नियमित समयमा महाधिवेशन गर्ने हो भने नेपाली कंग्रेसको महाधिवेशन आगामी वर्षको मंसिरसम्म भइसक्नुपर्छ। तर पार्टी सभापति शेरबहादुर देउवा भने महाधिवेशन सार्ने कसरतमा लागिरहेको बेला सरकारको नेतृत्वमा रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने समयभन्दा अगाडि नै महाधिवेशन गराउने कसरतमा जुटेका छन्। आफू प्रधानमन्त्री रहेको बेला पार्टीको महाधिवेशन सक्ने ओलीको चाहना अनुसार महासचिव शङ्कर पोखरेल लगायत सहितका नेताहरू तयारीमा जुटिसकेका छन्। चितवनको सौराहामा 2078 मङ्सिरमा एमालेको 10औं राष्ट्रिय महाधिवेशन भएको थियो र ओली दोस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित भए। 5 वर्ष कार्यकाल हुने भएकाले आगामी 2083 मङ्सिरसम्म एमाले महाधिवेशन गर्नुपर्छ। त्यसका लागि करिब 1 वर्ष 9 महिना समय बाँकी भए पनि अध्यक्ष ओली महाधिवेशनलाई 1 वर्ष अघि नै गर्ने प्रयत्नमा देखिएका छन्। ओली निकट एक नेताले 2082 को मङ्सिरदेखि माघभित्र एमाले महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरिसक्ने दावी गरेका छन्। कंग्रेसलाई सत्ता हस्तान्तरण 2084 को स्थानीय निर्वाचन, प्रतिनिधि र प्रदेशसभा चुनावलाई मध्यनजर गरेर एक वर्ष अघि नै महाधिवेशन गर्ने प्रयास भइरहेको छ। सत्ता साझेदार दल अर्को नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले महाधिवेशन पछाडि सार्न खोजिरहेको बेला एमाले अध्यक्ष ओली भने अगाडि सार्ने तयारीमा जुट्नुको कारण के हुन सक्छ अहिले प्रश्न उब्जिएको छ। आगामी चुनावलाई ध्यान दिएर मिसन 84 अभियान चलाइरहेको एमाले पहिलो दल बन्ने लक्ष्यमा छ। चुनावमा नेताहरू असन्तुष्ट नहुन् र कुनै बाधा नहोस् भन्ने ओलीको चाहना रहेको ओली निकट नेताहरू बताउँछन्। नीतिगत विषयबारे छलफल गरेर निर्णय गर्न विधान महाधिवेशन गर्छौं, एमाले उपमहासचिव प्रदीप ग्यावलीले भने। भदौमा तय भएको विधान महाधिवेशन हामी केन्द्रित हुनेछौँ। ओलीले समय अगावै महाधिवेशन गर्नु अर्को कारण भनेको नेतृत्वमा आफू रहिरहनु रहेको राजनैतिक विश्लेषकहरूले बताउने गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको सक्रिय राजनीतिमा आउने तयारी गरे अनुसार उनी देश दौडामा रहेकी छन्। एमालेकै सचिवालयका बहुमत सदस्यले भण्डारीलाई एमालेको राजनीतिमा ल्याउन खोजिरहेको देखिन्छ। यता एमाले अध्यक्ष ओली र महासचिव पोखरेलले भण्डारीलाई रोक्न चाहन्छन्। विधान महाधिवेशनबाटै भण्डारीलाई छेकबार लगाइदिने आशंका उनी निकटका नेताहरूको छ। सदस्यता नवीकरणलाई तीव्रता दिएको भएर निर्धारित समय अगावै महाधिवेशन होला जस्तो देखिन्छ। भण्डारीलाई राजनीतिमा सक्रिय गराउन लागेका नेताहरू भन्छन्, हाम्रो पार्टीमा अध्यक्षलाई जे लाग्यो त्यही हुन्छ। भदौको तेस्रो साता हुने एमालेको विधान महाधिवेशनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीको राजनीतिमा सक्रिय बन्न नदिने व्यवस्था राख्न सक्ने उहाँको बुझाइरहेको छ। एमाले 70 वर्षको उमेर हद पनि विधान महाधिवेशनबाट हटाएको थियो। अर्को भनेको राजनीतिमा लाभ हानिको हिसाब किताब गर्न खप्पिस ओलीले प्रधानमन्त्री रहेकै बेला महाधिवेशन गरेर सहजै शक्ति कायम राख्न खोजेको नेताहरूको बुझाइरहेको छ। कंग्रेस सभापति शेरबहादुर देउवासँग असार 17 गते मध्यराति गरिएको 7 बुँदे सहमति अनुसार ओली 2083 को असारमा प्रधानमन्त्री रहने बताइएको छ। सत्ता हस्तान्तरण अघि उहाँ पार्टीको महाधिवेशन गर्ने योजनामा लाग्नु भएको केही कारण नेताहरूले यही बुझ्ने गरेका छन्। यो प्रश्न छ, तेस्रो कार्यकालको अध्यक्ष पनि ओली नै बन्नुहुनेछ। ओली निकटका नेताहरू भन्छन्, एमालेमा खासै हिसाब किताब गर्नु पर्दैन, महाधिवेशन अगाडि गर्दा राम्रो हुन्छ भन्ने मात्र हो। फागुन र चैत महिनामा सदस्यता नवीकरण गरिसक्ने गरी काम भइरहेको एमाले स्थायी कमिटी सदस्य एवं प्रचार विभाग प्रमुख राजेन्द्र गौतमको भनाइ छ। पार्टी सदस्यता नवीकरण हरेक वर्ष नियमित हुने गरेको उनको भनाइ छ। जसरी भए पनि एमालेको नेतृत्वमा आफू रहिरहने चाहना राखेका ओलीले आफू रहन्जेल कसैलाई पनि नेतृत्वमा आउन नदिने प्रष्ट संकेत गरेका छन्।